खैरेनीका महासचिव वीरेन्द्र अर्यालज्यू, यस स्वागत कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उद्योग वाणिज्य सङ्घ खैरेनीका पूर्व अध्यक्षज्यूहरू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, पदाधिकारी, उद्योग वाणिज्य सङ्घ खैरेनीका पदाधिकारी साथीहरू, कार्य समितिका साथीहरू, आज जुन स्वागत हाम्रै यसै क्षेत्रबाट निर्वाचित सभासद, प्रदेश सभासद आदरणीय जगन्नाथ थपलियाज्यू, बागमती प्रदेशको आन्तरिक के अरे अर्थमन्त्री जुन हुनुभएको छ, दोस्रो कार्यकालका लागि अर्थमन्त्री हुनुभएको छ, यहाँको पूर्ण सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र सँगसँगै अब उद्योग वाणिज्य सङ्घ खैरेनीले एउटा हिजो प्लानिङ वर्कसप गर्दा, प्लानिङ वर्कसप अहिले अध्यक्षज्यूले राख्नु प्लानिङ वर्कसप गर्दा प्रदेश सरकारसित पनि केही समन्वय गरेर जाने, प्रदेश सरकारसित पनि केही कुराहरू राखेर समन्वय गरेर जाने कुराहरू जस्तो कुराहरू राखिएका छन्। त्यो कुराहरूमा पक्कै पनि अर्थमन्त्रीको हिसाबले यहाँले चाहिँ एउटा समन्वयकारी भूमिकामा रहिदिनु हुनेछ भन्ने आशा एवं विश्वास मैले पूर्व अध्यक्षको हैसियतले लिएको छु। र सँगसँगै यस क्षेत्रमा पर्सा बजार चितवनको दोस्रो व्यापारिक स्थल भइकन पनि यस क्षेत्रमा चाहिँ एउटा प्रत्येक वर्ष बाढीको डुबान, व्यवसायहरूका व्यावसायिक प्रतिष्ठानहरू प्रत्येक वर्ष बाढीले डुबान गरेको कुरा यहाँलाई विदित छ, अर्थमन्त्रीज्यू यहाँलाई विदितै छ। र यहाँ पनि यस क्षेत्रको र यो तटबन्धन कहाँ तटबन्धन गर्दाखेरि यो पर्सा बजार डुबानकोबाट मुक्त हुन सक्छ, यस कुरालाई यहाँले मध्यनजर गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वास मैले लिएको छु। र सँगसँगै अब उद्योग वाणिज्य सङ्घ खैरेनीले एउटा लाइब्रेरीको सोच बनाएको छ, एउटा व्यावसायिक एउटा साँच्चै राम्रो केन्द्रको रूपमा यसलाई अगाडि अझै राम्रोसँग परिष्कृत तरिकाले अगाडि लानुपर्छ भन्ने साथ एउटा लाइब्रेरी उद्योग वाणिज्य सङ्घ खैरेनीले बनाउने सोच बनाएको यो अवस्थामा त्यो लाइब्रेरीको लागि पनि उद्योग प्रदेश सरकारले एउटा राम्रो आर्थिक सहयोगको साथ एउटा सहयोग गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वास मैले लिएको छु। सँगसँगै यस क्षेत्रलाई को यो खैरेनी नगरपालिकाको वार्ड नम्बर 4 एउटा उद्योग ग्रामको रूपमा विकास भइरहेको क्षेत्रमा त्यसलाई औद्योगिक कोरिडोरको रूपमा घोषणा गरेर त्यसलाई औद्योगिक फिडरहरू उपलब्ध गराएर त्यो ठाउँमा एउटा उद्योग व्यवसाय उद्योग स्थापना गर्ने एउटा राम्रो खालको चाहिँ एउटा औद्योगिक कोरिडोरको यहाँले चाहिँ त्यो सोचलाई उद्योग वाणिज्य सोचलाई सार्थकता पुर्याउन सहयोग गरिदिनुहोस् भन्ने आशा एवं विश्वास छ। र सँगसँगै हेल्प डेस्क उद्योग वाणिज्य सङ्घले उद्योगिक व्यवसायहरूलाई कसरी अब आगामी दिनमा उद्योग स्थापना यस क्षेत्रमा आउने उद्योगीहरूलाई हेल्प गर्न सकिन्छ, कसरी चाहिँ यहाँका उद्योगका सम्भावना, यहाँका उद्योगमा यहाँ पाउने अलिकति उपलब्धता, यहाँका सबै कुराहरूको बारेमा एउटा तय गर्नका लागि हेल्प डेस्क स्थापना गर्न तत्काल हेल्प डेस्क स्थापना गर्न गइरहेको छ। त्यो हेल्प डेस्क स्थापना गर्नका लागि सीमित एउटा आर्थिक स्रोतका साधनले का कारणले उद्योग वाणिज्य सङ्घ खैरेनीलाई अलिकति समस्या पर्ने अवस्थामा यसमा पनि हेल्प डेस्कको लागि पनि एउटा प्रदेश सरकारबाट उद्योग वाणिज्य सङ्घ खैरेनीका लागि हेल्प डेस्क स्थापना गर्न लागि महत्त्वपूर्ण सहयोग प्रदेश सरकारले गरिदिनेछ भन्ने आशा एवं विश्वास मैले लिएको छु। र जगन्नाथ सरको यो अर्थ मन्त्रालयको कार्यकाल एउटा सुमधुर र फलदायी रहोस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।